सम्पूर्णमा नमस्कार।
नमस्कार सम्पूर्णमा।
हामी चाहिँ सिजी कोरियन ल्याङ्ग्वेज वालिङ 10 फुलबारी पुणामित मार्गबाट चाहिँ अहिले हामी चाहिँ बोलिरहेका छौँ। चन्नी सर, के छ, ठिक हुनुहुन्छ नि?
एकदम ठिक छ। हामी अब सिजी कोरियन ल्याङ्ग्वेजको तर्फबाट म चन्नी भुसाल अनि गोविन्द सर हुनुहुन्छौँ हामी यहाँ। आज हामीले एउटा सानो भिडियो क्लिप अब बनाउन गइरहेका छौँ।
हो।
अब विशेष गरेर हामीले चाहिँ नि अब यो इन्स्टिट्युट खोलेको अब 7 महिना जति हुन लागेको छ। अब त्यसको लागि हामीले यो सिजीमा अब विशेष किसिमका पढाउँदाखेरि अब कोरियन पढ्ने विद्यार्थीहरूलाई हामीले के भन्न चाहन्छौँ भने एक किसिमको हाम्रो एउटा डिजिटलाइजेसन पनि रहेको छ। हामीले बोर्डमा पढाउँछौँ होइन, मेन एउटा अब विशेषतामध्ये। अनि त्यो मध्ये अब अरू भन्दाखेरि अब हाम्रो ट्याबको इक्जामको पनि सुविधा छ, दिइन्छ हाम्रो विद्यार्थीहरूको लागि। अनि बेसिक
स्मार्ट बोर्डको बारेमा चाहिँ अलिकति भनिदिनु न, स्मार्ट बोर्डबाट विद्यार्थीहरूले के के सिक्न सक्छन्?
स्मार्ट बोर्डबाट विद्यार्थीलाई पढाउँदाखेरि सबभन्दा अब ठुलो फाइदा भनेको त्यहाँ चाहिँ एउटा अब तपाईँको एक महिना अगाडि पनि पढाएका कुराहरूलाई सेभ गरेर चाहिँ त्यहाँ चाहिँ तपाईँले एक महिनापछि पनि तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ विद्यार्थीहरूलाई। अनि रेकर्डद्वारा तपाईँहरूको विभिन्न कक्षाहरूको चाहिँ रिपिट कक्षा पनि हुन्छ स्मार्ट बोर्डद्वारा। अनि विद्यार्थीहरूले सजिलै बुझ्न सकिने अब चाहिँ ठुलो।
हामीले कोरियन भाषासँग सम्बन्धित त्यहाँको कुनै कल्चरसँग सम्बन्धित होला, त्यहाँको कुनै कम्पनीसँग सम्बन्धित होला, त्यहाँको कुनै खानासँग सम्बन्धित होला, त्यस्ता कुनै विषयवस्तुहरू आयो भने पनि स्मार्ट बोर्डबाट चाहिँ सजिलै ती विषयवस्तुहरूलाई चाहिँ हामीले देखाउनको लागि पनि के गर्छौँ त भन्दाखेरि हामीले भाषा सिक्नुको साथै भोलि त्यहाँ हुने खालको कल्चर, परम्परा, कम्पनीसँग धेरै खालका विषयवस्तुहरू चाहिँ हामीले स्मार्ट बोर्डमा चाहिँ तपाईँहरूको सिकाइमा ती विषयवस्तुहरूलाई नजिक लिएर आएर चाहिँ सिकाइमा थप प्रभावकारिता गराउने खालको चाहिँ हाम्रो अठोट पनि छ। त्यो स्मार्ट बोर्डको कुरा मैले अलिकति जोड्न चाहेँ।
अनि अर्को कुरा के छ भने स्मार्ट बोर्डको फाइदा जस्तो कोरियन भाषामा सबभन्दा बढी सोध्ने भनेको चित्र हो। चित्र चाहिँ अब एकदमै चाहिँ चित्रको त्यो अब एक किसिमको चित्रमा बुझ्नुपर्ने कुराहरू सबै चित्र चाहिँ एकदमै स्पष्ट तरिकाले चाहिँ त्यहाँ देखाउन सकिन्छ। चित्रका कुराहरू सबभन्दा बढी अब कोरियन भाषामा सोध्ने भनेको अब रिडिङ र लिसनिङ गरेर 20वटा क्वेसनमध्ये 40वटा क्वेसनमा सबभन्दा बढी प्रश्न सोध्ने भनेको रिडिङ र लिसनिङ गरेर दुइटैमा चाहिँ नि चित्रका कुराहरू बढी सोधिन्छ। त्यो चित्रलाई चाहिँ यो स्मार्ट बोर्डद्वारा बढी देखाइयो भने एकदमै अब राम्रो तरिकाले विद्यार्थीहरूले सबभन्दा सजिलै बुझ्न सक्ने एउटा अब उपाय। सबभन्दा बढी हामीले इपिएसमा जुन चित्र सोध्छ त्यसलाई चाहिँ हामीले राम्रो तरिकाले फोकस गरेर देखाउन सकिन्छ। अब त्यहाँका मुनुवाहरू, कल्चरहरू, अब प्यासेजहरू आउँछन्, फिनखानहरू आउँछन्। अब त्यसका कुरालाई पनि हामीले एकदमै अब तपाईँको शब्द शब्दलाई केलाएर चाहिँ विद्यार्थीहरूलाई सरल रूपमा बुझाएर दिन सकिन्छ।
सरल रूपमा चाहिँ हामीले दिन सकिन्छ स्मार्ट बोर्डको मार्फतबाट।
अब अरू चाहिँ गोविन्द सरबाट केही अब यसका विशेषताहरू, सिजी कोरियन ल्याङ्ग्वेजमा पढ्नै पर्ने विद्यार्थीहरूले आउनै पर्ने विशेषताहरू के के हुन् यसो भनिदिनु होला, दुई चार कुरा राखिदिनु होला।
ठिक छ। त सबैभन्दा पहिलो त के कुरा हो भने हामी जस्तो मान्छेहरूको सोचमा कस्तो छ भने अब सरहरूले पढाउनुहुन्छ, सरहरू त कोरिया नै जानुभएको छैन भन्ने जस्तो कतिपय मार्केटमा त्यस्तो पनि सुनिन्छ, हामीले पनि त्यो स्वाभाविक पनि हो। तर अब के चाहिँ हो भने सबै कुराहरू त पढेर अध्ययन गरेर जानिने कुरा हो, सिकिने कुरा हो। र हामीले कोरियन भाषा अध्ययनमा चाहिँ भन्यो भने झन्डै चण्डी सरले चाहिँ विगत 5-7 वर्ष पहिले पनि 2-3 वर्ष अध्ययन गर्नुभएको, अनि मैले पनि 5-7 वर्ष पहिला रेगुलर अध्ययन गरेको र फेरि हामीले पछि पिकअप गरेको। र हामीलाई मेनली भन्नुपर्दाखेरि सिजी कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युट खोल्नको लागि चाहिँ सपोर्टेड पर्सनको रूपमा, हाम्रो सपोर्टेड टिचरको रूपमा हामीले लिन पऱ्यो भने नेपालकै चर्चित टिचर, PhD holder doctor Vivek Kumar तामाङलाई चाहिँ हामीले सम्झिनु पर्दछ। LKWB उहाँको चाहिँ पेज पनि छ फेसबुकमा, टिकटकमा, युट्युबमा, र उहाँको आफ्नै एप्स पनि छ। उहाँको कारणले चाहिँ के भइदियो त भन्दाखेरि हामीलाई कोरियन भाषा अध्ययन गर्न, कोरियाको रहनसहन, कोरियाको संस्कार संस्कृति, त्यहाँको काम, त्यहाँको जीवनसँग घुलमिल हुन चाहिँ हामीलाई निकै सहयोग गरिदिनु भयो। सरको अध्यापनले गर्दाखेरि हामी चाहिँ के भइयो त भन्दाखेरि कोरियन भाषाप्रति विशेष रुचि राख्ने खालको अध्ययनशील खालको भावना हामीसँग आयो र त्यो कारणले हामीले चाहिँ अध्ययन गर्दै जाँदाखेरि अब हामीले चाहिँ पढाउन सकिन्छ, स्टुडेन्टहरूलाई केही नयाँ दिन सकिन्छ। कोरियाको बारेमा चाहिँ हामी कोरिया नगए पनि कोरियाको बारेमा चाहिँ अब जस्तो अघि कुरा गरिहाल्यौँ, स्मार्ट बोर्डको माध्यमबाट धेरै कुराहरू चाहिँ हामीले विद्यार्थीहरूलाई कोरियामा भएका हरेक खालका वस्तुस्थितिहरूलाई चाहिँ हामीले स्मार्ट बोर्डको माध्यमबाट चाहिँ हामीले चाहिँ प्रस्तुत गर्न सकिन्छ। हामीले त्यो ज्ञानहरू, त्यो सिपहरू हामीले पढेको सरबाट चाहिँ हामीले सिकेका छौँ। सरप्रति हामी आभार छौँ। हामीले यो भिडियो मार्फत सम्झिन पनि चाहन्छौँ। अब समयले कुनै दिन टाइम मिलेछ भने विवेक तामाङ जस्तो सरलाई हामीले वालिङमा हाम्रो अफिसमा सम्बोधन गर्ने, स्वागत गर्ने त्यस्तो अवसर पनि मिलोस्, हामी त्यो भन्न चाहन्छौँ। र समग्रमा चाहिँ सिजी कोरियन ल्याङ्ग्वेजले चाहिँ तपाईँहरूको जस्तै विद्यार्थी भिसामा जाँदै हुनुहोला अथवा वर्किङ भिसामा जाँदै हुनुहोला, त्यो जुन भिसामा जाँदै हुनुहुन्छ भने पनि हामीले चाहिँ के चाहिँ चाहन्छौँ त भन्दाखेरि तपाईँहरूको सहयात्री बन्ने खालको, केही न केही तपाईँहरूलाई चाहिँ हामी सपोर्टेड बन्ने खालको। अब विदेश जाने भनेपछि विदेशी भाषा जस्तै कोरियन रुल्स त के हो त भन्दाखेरि इपिएस टपिक बुक पढ्नुपर्छ। इपिएस टपिक बुक पढेर भाषा पास गर्नुपर्ने एउटा खालको चाहिँ व्यवस्था चाहिँ गरेको छ इपिएसले, कोरियन शाखाले। अनि त्यो एउटा मापदण्डमा रहेर चाहिँ हामी भाषा पास गर्छौँ। अनि भाषा पास गर्नु मात्रै भनेको फेरि कोरिया जानु पनि होइन, तर के हो त भन्दाखेरि कोरिया जानको लागि चाहिँ दक्ष साबित हुनु हो। अब त्यो कोरियन भाषा दक्षता परीक्षासम्म जाने, त्यो खालको चाहिँ तपाईँलाई परीक्षामा सफल बनाउने खालको कोसिस चाहिँ हामीले भरपुर रूपमा गर्नेछौँ। त्यसमा चाहिँ हामीले केही न केही फरक रूपमा चाहिँ गर्नेछौँ। अहिले भर्खरै इपिएस टपिक कोर्स बुक पनि चेन्ज भएर आएको छ। अब त्यसको चाहिँ हामीले पिडिएफहरू, त्यसको नयाँ मोडलको चाहिँ क्वेसनहरू नयाँ व्यवस्थाबाट चाहिँ हामीले नयाँ तरिकाबाट चाहिँ हामीले त्यसको तयार गरिसकेका छौँ। त्यो कुराहरू पनि पाउनुहुनेछ। र वालिङमै जस्तै हामीले धेरै स्टुडेन्टहरूसँग पनि बुझ्यौँ, कतिपय ठाउँमा चाहिँ सरले राम्रोसँग बुझाएर पढाउनुहुन्न, कतिपय ठाउँमा त हामीले केही पनि बुझ्दै बुझेनौँ सर भनेर पनि आएको कुराहरू पनि गर्नुहुन्छ। हुन त आफैलेमा हामी ठिक हो भन्न भन्दा पनि अरूले हामीलाई ठिक भनेको कुरा चाहिँ राम्रो हो। हामी चाहिँ त्यो कुरा सेयर गर्न चाहन्छौँ। र विदेश जानु रहर होइन, बाध्यता हो। हामीले पनि विदेशी भाषा पढाउनु पर्ने त्यो चाहिँ हाम्रो रहर भन्दा पनि हाम्रो पनि बाध्यता अथवा हामीले सिकेको सिपलाई, ज्ञानलाई चाहिँ हामीले अरूलाई दिउँ भन्ने हो। त्यो कुरा चाहिँ हामीले सकेसम्म हाम्रो बलबुताले, हाम्रो दिमागले, हाम्रो परिश्रमले भ्याएसम्म हदैसम्मको चाहिँ तयारी गरेर हामीले विद्यार्थीहरूलाई पास गराउनका लागि हामीले तयार हुनेछौँ। र अब त फर्म भर्ने अब कतिपय कस्तो छ भने विद्यार्थीहरूमा अन्यल खालको चाहिँ स्थिति छ। अब जस्तै एक तिहाईले मात्रै फर्म भर्न पाउने, जस्तै 5,000 खुल्यो भने 15,000ले फर्म भर्न पाउने, अरूले फर्म भर्न नपाउने, त्यो भइसकेपछि किन पढ्ने भन्ने यस्ता विविध खालका प्रश्नहरू, विभिन्न खालका समस्याहरू धेरै वर्ष पहिलादेखि अध्ययन गरिरहेका विद्यार्थीहरू जो कोरिया जानबाट वञ्चित हुनुहुन्छ त्यस्ता विद्यार्थीहरू पनि हुनुहुन्छ। ती खालका अन्यलहरूलाई पनि हामीले सकेसम्म चिर्नेछौँ। केही न केही खालको सहयोग चाहिँ हामीले तपाईँलाई चाहिँ सहयोग परामर्शहरू चाहिँ हामीले चाहिँ
होइन, हाम्रो यस्तो सिजी कोरियनबाट जति पनि नेपाल अधिराज्यभरि जति पनि विद्यार्थीहरू हुनुहुन्छ नि, सिजी अब कोरियन ल्याङ्ग्वेज पढ्ने विद्यार्थीहरूलाई अब हामीले दिन सक्ने सुझावहरू सल्लाहहरू चाहिँ हामी मार्फत दिइन्छ होइन। त्यो किसिमका अब विद्यार्थीहरूलाई अर्को फरक हामीले के ल्याउँदैछौँ भने विद्यार्थीहरूलाई सबभन्दा ठुलो कुरो पढ्न सक्ने बनाउने एउटा मोटिभेसन क्लास जस्तो त्यो पढ्ने कसरी हो त त्यो किसिमका क्लास पनि हामीले नयाँ चाहिँ ल्याउँदैछौँ हाम्रो यो सिजी ल्याङ्ग्वेजमा। त्यस किसिमको लागि अब त्यसको लागि हामी दुईवटा गुरुहरू मात्रै नभएर अरू फरक विषयवस्तु खालका गुरुहरूलाई पनि ल्याएर पढ्ने कसरी हो त त्यो सम्बन्धी हामीले नयाँ नयाँ मोटिभेसन क्लासहरू तालिमहरू पनि हामीले यही सिजी केन्द्रलाई एउटा शैक्षिक हबको रूपमा बनाएर यसलाई चाहिँ अब टिचरहरू ओहोरदोहोर हुने, अब हरेक विषयवस्तुलाई पढ्ने बनाउने, विद्यार्थीलाई how to learn कसरी सिक्ने त भन्ने त्यो मोटिभेसन क्लास पनि हामीले ल्याउँदैछौँ।
मोटिभेसन क्लासहरू पनि।
अनि इपिएस पारखी विद्यार्थीहरू अब नेपाल अधिराज्यभरि जतिसुकै जहाँसुकै हुनुहुन्छ त्यहाँलाई हामीले विशेष किसिमको चाहिँ नि सल्लाह सुझावहरू हामीले पनि दिइन्छ। अब तपाईँहरूसँग पनि केही सल्लाह सुझावहरू छन् भने पनि त्यो हामीले लिन पनि हुन्छ। त्यो किसिमको बाँडफाँड गर्ने अब सहयोग पनि हामीले गर्छौँ। अनि अब हाम्रो स्मार्ट बोर्डद्वारा हामीले चाहिँ अब पढाएका छौँ। स्मार्ट बोर्डका अब सामान्य अब फाइदाहरू हजुरलाई अब अगाडिको क्लिपमा पनि हामी दुईवटा सरहरूले चाहिँ जानकारी गराउँ। अनि हाम्रो विकली रूपमा हाम्रो यहाँ चाहिँ अब इक्जामिनेसन हुनेछ, त्यो पनि अब भैँसीपाटीमा जस्तै ट्याब बेस इक्जाम हुन्छ। इक्जाममा अब नयाँ मोडलद्वारा हामीले प्रश्नोत्तर पनि अब बनाउँदैछौँ अथवा बनाएका छौँ। त्यो किसिमले पनि जुनसुकै इन्स्टिट्युटमा वालिङभरि अथवा गलेङ जुनसुकै ठाउँमा पढेका विद्यार्थीहरूलाई पनि तपाईँहरू चाहिँ बिदाको बेलामा चाहिँ नि आएर यहाँ चाहिँ अब चाहिँ इक्जाम दिन पाउने व्यवस्था पनि हाम्रो यो अफिसले गरिरहेको छ। अब हामीले यो अफिसमा तपाईँहरू आएर भिजिट गरिदिनुहोस्, विद्यार्थीहरू आएर यहाँ भएका कमी कमजोरीहरू, कमेन्टहरू के के छन् त्यो कुरा पनि राख्न पाउनुहुनेछ हजुरहरूले है। त्यसको पनि हामी एकदमै हार्दिकतापूर्वक सर तपाईँहरूको यो यो कमी कमजोरी छ अथवा कमेन्टहरू यस्तो छ उस्तो छ भनेर तपाईँहरूले दैनिक रूपमा हामीले विद्यार्थीहरूलाई पनि कमेन्ट पढाइसकेपछि म गुरु भएको नाताले मैले पनि विद्यार्थीलाई क्लास सिद्धिएपछि मैले आफैले सोध्छु आजको क्लास कस्तो भयो विद्यार्थी साथीहरू है, अब तपाईँहरूले कति बुझ्नुभयो मैले पढाएको, मबाट केही कमी कमजोरी भयो कि भनेर मैले त्यो विद्यार्थीलाई पनि मैले सोचेर विद्यार्थीले कसरी हुन्छ चाहिँ सिकोस् भन्ने हिसाब किताबले त्यसरी हामीले लागिरहेका छौँ। यो सिजी फ्यामिली भनेको अब हामी दुईटाको मात्र नभएर तपाईँ विद्यार्थी साथीहरूको लगायत सम्पूर्णको अब खोलिएको एउटा शैक्षिक जगत कोरियन भाषालाई अहिले हामीले अगाडि बढाएको एउटा साझा फुर्बाली हो। त्यसको लागि तपाईँहरू पनि अब जुनसुकै ठाउँबाट हुनुहुन्छ भने पनि तपाईँहरूले एकचोटि हाम्रो अब अफिस भिजिट गरिदिनु हुन अब मैले निमन्त्रणा गर्दै हाम्रो यो सामान्य एउटा चाहिँ आजको यो भिडियो
अफिस भिजिट गर्नु। सामान्य छलफल छ र जाँदा जाँदै हामीले के पनि सम्झिन चाहन्छौँ भने विशेष गरी इपिएस भाषा पास गरेर विभिन्न चरणमा कोरिया गएर कोरियनी जीवनयापन गरिरहनुभएका साथीहरू हुनुहुन्छ। आर्थिक रूपमा, सामाजिक रूपमा त्यहाँको जीवनशैलीसँग चाहिँ घुलमिल भइसक्नु भएको छ। हामीभन्दा धेरै अग्रज हुनुहुन्छ। उहाँहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने अब पक्कै पनि हामी जोडिएका छौँ, फेसबुक, टिकटक, युट्युबबाट हामी जोडिने छौँ नै अवश्य पनि। तपाईँहरू त्यहाँ भएर पनि सिजीको बारेमा चाहिँ तपाईँहरूले अलिकति केही बुझेर के कस्तो भइरहेको छ हाम्रो लागि चाहिँ ब्याकग्राउन्डमा चाहिँ थप सुझाव सल्लाहहरू, सकारात्मक हौसलाहरू हामीलाई प्रदान गर्दै जानुहोला। हामी चाहिँ कोरियामा रहने सम्पूर्ण दाजुभाइहरूलाई, साथीभाइहरूलाई चाहिँ यस भिडियो मार्फत चाहिँ सम्झिन चाहन्छौँ र भोलिका दिनमा चाहिँ हामी थप सहकार्य गर्दै कोरियामा रहने साथीहरूसित सहकार्य गर्दै हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ। आजको भिडियो चाहिँ यति भन्दै चाहिँ अन्त्य गर्छौँ।
हस् त, नमस्कार।
नमस्कार।